यो कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीमा कति बेला लाग्छ यो एकदम जटिल छ, यसमा चाहिँ भन्ने बित्तिकै हुँदैन अथवा चाहिँ यहाँ चाहिँ सबै चिज निर्देशित पहिले चाहिँ भइराखेको हुन्छ र त्यसलाई मात्रै मानेर जानुपर्छ भन्ने जस्तो पनि सोचाइ भइराखेको हुन्छ। तर अर्को तरिकाले हेर्ने हो भने कम्युनिस्ट पार्टी नै फेरि सबभन्दा बढी लोकतान्त्रिक पार्टी हुनुपर्छ भन्ने एउटा अभ्यास छ, होइन? उनीहरू सबभन्दा बढी खुल्ला हुनुपर्छ, सबभन्दा बढी पारदर्शी हुनुपर्छ, कम्युनिस्टहरूले नै त्यो व्यवहार देखाउनुपर्छ समाजमा भन्ने छ। त्यस कारणले हामीले हाम्रो सही नीति, हाम्रो सही मार्गनिर्देशन र हाम्रो सही चाहिँ वेतर्फ फर्किएर चाहिँ छलफल गऱ्यौँ भने त्यो सहज ढङ्गले पनि प्राप्त हुन्छ। तर फेरि के हो भने यत्तिकै हुन्छ त भन्ने कुरामा चाहिँ यो कम्युनिस्ट पार्टीभित्र त्यो पुस्ताले आफ्नो सङ्घर्ष त गर्नै पर्छ। नयाँ पुस्तामा नेतृत्व सिफ्ट गर्नको निमित्त आफूलाई सक्षम बनाउँदै त्यो सङ्घर्ष आन्तरिक रूपमा पनि जारी राख्नुपर्छ। बाह्य रूपमा पार्टीभन्दा बाहिर अरू पक्षसँग आफ्ना पार्टीका नीति कार्यक्रम र योजनालाई स्थापित गर्नको निमित्त जसरी खरोसँग प्रस्तुत भएर लड्नुपर्छ, त्यसै गरी भित्र पनि आफ्नो पार्टीभित्र सही नीति कार्यक्रम लागू गराउनको निमित्त पनि त्यसरी नै सङ्घर्ष चाहिँ गर्नुपर्छ। त्यो सङ्घर्ष निरन्तर सङ्घर्षको हाम्रो सिद्धान्त नै छ। त्यस कारणले त्यो निरन्तर सङ्घर्षको प्रक्रियालाई चाहिँ छोड्नु हुँदैन। त्यो प्रक्रिया छोडेर अब केही हुँदैन भन्नेतर्फ गयो भने चाहिँ फेरि हामी सही ठाउँमा पुग्दैनौँ। हामी दुवै सङ्घर्ष आन्तरिक होस् अथवा बाह्य होस् त्यो पुरा गर्नुपर्छ र नेपाली कम्युनिस्ट पार्टीले नै यो देशको नेतृत्व गर्ने तहमा पुर्याउनको निमित्त पनि त्यही खालको सङ्घर्ष गर्नैपर्छ। सँगसँगै नेपाली कम्युनिस्ट पार्टीलाई यो देशको नेतृत्व गर्ने स्थानमा पुर्याउनको निमित्त त्यो पार्टीभित्र रहेका खराब प्रवृत्तिहरू, त्यो पार्टीभित्र देखिने गरेका विकृत चाहिँ सोचहरू अथवा पार्टीलाई गलत दिशातर्फ चाहिँ कहिलेकाहीँ जान खोजेको अवस्थामा फेरि खबरदारी पनि गर्न पर्यो, त्यसभित्र सङ्घर्ष पनि गर्न पर्यो र सही दिशामा ल्याउने चाहिँ साहस पनि गर्नुपर्छ।